समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि आज मैले प्रस्तुत गरेको यो राशिफल तपाईलाई के कस्तो लाग्छ तलपट्टिकै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रह रहेको छ, सचेत रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न स्थलहरूको दृश्यलाई मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धनार्जन गर्न सक्नेछन्। तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालतीय निर्णयहरू तपाईकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि, व्यापार व्यवसाय खस्केर जाने हुनाले दैनिकी गुजारा गर्न गाह्रो हुनेछ भने प्रतिस्पर्धीहरूको अवरोध आउने तथा हुनै लागेको फाइदाको सम्भावना टरेर जानेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिने ग्रह रहेको छ। खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाजहरू प्रभावित हुनेछन्। सन्तान तथा परिवारले तपाईको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईको आलोचना गर्नेहरू बढ्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। समाजसेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटावको सिर्जना हुनेछ भने जीवन साथीसँग तिक्तता बढ्ने ग्रहयोग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा कन्या राशि, दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिएको व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुने ग्रहयोग रहेको छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, व्यापार व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्चिनु पर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिकी कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसा व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा परिवारबाट अप्रिय तथा दुखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले कमजोर रहनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुति गरिने कुनै पनि योजना विफल हुन सक्छ। ध्यान दिनुहोला तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, सामाजिक कामहरू समयमा बन्ने हुनाले सम्मानित जीवनयापन गर्न सकिने तथा पद प्रतिष्ठा पाउने ग्रहयोग रहेको छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी भएर जानेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड तथा जरिवाना हुने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रहयोग रहेको छ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार फस्राएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहेको छ तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहना तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर मिल्नेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग हुनेछ। शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा कुम्भ राशि, सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारी सिर्जना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा बढोत्तरीको योग रहेको छ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा मन प्रसन्न रहनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। र राशिफलको अन्त्यमा मीन राशि, परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्चिएर सकारात्मक नतिजा हात लाग्नेछ। अध्ययनमा प्रगति भएर जानेछ भने लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसरहरू गुमाउनेछन्। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, यो राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि राशिफल राम्रो लाग्छ भने लाइक र सेयर गरिदिनुहोला। त्यस्तै हामीसँगै सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्याय ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा राशिफल उपलब्ध गराइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर रहेको छ 9741068962, 9741068962मा सम्पर्क गरेर राशिफल सम्बन्धी केही जानकारी लिन सक्नुहुनेछ। तपाईहरूको दिन शुभ अनि सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँकै पक्षमा अवश्य हुनेछ भन्दै आजको राशिफलको यो श्रृङ्खलाबाट तपाईँको सहयात्री रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।